रवि लामिछाने भनेको जेलमा जाँदा पनि मुस्कान हो, हिरासत बस्दा पनि मुस्कान हो। जीवीलाई समात्नु पर्दैन, जीवीलाई समात्नु पर्दैन। कहाँ लुकेर बसेका छन् अहिले गृहमन्त्री? जीवी राईलाई लुकाएको भनेको काङ्ग्रेस एमालेहरूले हो। यिनीहरूका सहकारी ठगीहरू हुन्।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
यिनले चुनावमा लड्दाखेरि, संसद बन्दाखेरि अथवा यो अरे केन्द्रका कुनै पनि समितिका सदस्य अथवा प्रदेश कुनै पनि अधिवेशन हुँदाखेरि, सभापति हुँदाखेरि जीवी राईबाट पैसा मार्फत यिनीहरूले राजनीति गरेका थिए। त्यस कारणले यिनीहरू भनेका सहकारी ठगीहरू हुन्। यिनीहरू तपाईँ थाहा छ नि, जो साँच्चीकै सहकारी सञ्चालकको सचिव त्यसलाई एक दिन दुई दिनमा हिरासतमा राखेर 10 लाखमा धरौटीमा रिहा गर्ने। तर आज सहकारीको सञ्चालक होइन, सहकारीको सदस्य होइन, सहकारीको ऋण दर्ता लगेर गएको एउटा देश भक्तहरूलाई आज 84 87 हिरासतमा राखेर आज हेर्नु त आज विभिन्न किसिमका राजनीतिक प्रतिशोध गरेर आज अदालत पनि उता उच्च अदालतमा दुईटा आदेशहरू आउँछन्। त्यस कारण यिनीहरूले जो एकदम अपराध गरेका छन्, जनतालाई सुन्न थाहा छ, यिनीहरूको तस्कर
भनेपछि तपाईँहरूको माग रवि छवि होइन, जीवी चाहिँ समात्नुपर्छ भन्ने हो।
जीवीलाई समात्नु पर्दैन, जीवीलाई समात्नु पर्दैन। कहाँ लुकेर बसेका छन् अहिले गृहमन्त्री? यिनी मानव तस्कर गर्दा गर्दा यिनीहरूले सब थोक भुले।
गृहमन्त्री त सुशासन कायम गर्नु पर्यो भनेर देश दौडामा छन् अहिले।
यी भनेका नालायकहरू हुन्। चार चार घन्टा, चार चार घन्टा 3जना मान्छे 4जना मान्छेहरूले सरकार गुहारिरहँदा पनि साधारण एउटा बाढी पहिरोका मान्छेलाई बचाउन नसक्ने यी नालायकहरू, यी राष्ट्रघातीहरू, देशघातीहरू न गृहमन्त्री हुन्, न त प्रधानमन्त्री हुन्, न कुनै मन्त्री हुन् भनेका यो देश र यो राष्ट्रका एउटा बैरी हुन्, यो देशका किरा फट्याङ्ग्रा हुन्।
यति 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 तुच्छ शब्द नबोल्नु न तपाईँ।
देशले जनतालाई सबै कुरा थाहा छ, जनतालाई थाहा छ।
होइन, फेरि यसरी जथाभावी बोल्दा फेरि यहीँभित्र जानुपर्ने स्थिति आउला नि फेरि।
होइन, मैले कस्तो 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 मैले कसलाई भनेको छु? न्यायालयप्रति कुनै हस्तक्षेप गरेका हौँ?
होइन, राज्यका
जोसँग केही छैन। ए राज्य त नालायक हो के? यो भनेको मरेको लास हो। यी भनेका भिखारी हुन्, यी भनेका देशघातीहरू हुन्, राष्ट्रघातीहरू हुन्, मेरो कर्णालीका जनता मार्नेहरू हुन् यिनीहरू।
तपाईँ जतिको मान्छेले यसरी कसरी असभ्य भएर कुरा गर्नुहुन्छ भने
थाहा छैन तपाईँलाई? मधेसका जनता मार्नेहरू हुन्, थाहा छैन तपाईँलाई?
भनेपछि तपाईँको कर्णालीको जनता मारेर छन्।
मारे नि, औषधि नपाएर मारेनन्। अस्ति एकजना भन्थ्यो नि, खाना पायौँ हामीले, भात खान खुवायौँ भन्छ नि, यो के अरे यो लोकतन्त्र आएपछि यी अपराध त्यही थाहा पाएको छन्। कर्णाली के हो? कर्णाली समृद्धि होइन? कर्णालीको बासमती धान यिनी फटाहरू खाँदैनन्, मार्से धान। कर्णालीको सिमी ल्याएर यिनीहरूले खाँदैनन्। कर्णालीको यार्चेगुमा कर्णालीको जडीबुटी छैन। हो, त्यस कारणले कर्णालीले गरिब बनाउने भनेका यी अपराधीहरू हुन्, भ्रष्टाचारीहरू हुन्। हेर्नु त यिनीहरू कसलाई गृहमन्त्री बनाइरहेछन्? मानव तस्करलाई। अहिलेको गृहमन्त्री साँच्चीकै मानव तस्कर हो कि होइन भन्ने कुरा मैले भन्नुपर्छ। हिजो थाहा भयो नि, अध्यागमनमा दिनको 50 लाख रुपियाँ बुझ्नु पर्दो रहेछ नि त। यो देशका आज हेर्नु त परराष्ट्र मन्त्री कसलाई बनाउँदो रहेछन्? मानव तस्कर। तपाईँ थाहा छ नि, आज एयरपोर्ट छ नि, एयरपोर्ट 10 अर्ब 12 अर्बको पैसा खाएका, त्यसको छानबिन समितिको संयोजक कसलाई बनाए अहिले? सन्जुक्या खाँड भन्ने बालकृष्ण खाँडको श्रीमतीलाई बनाए नै। त्यस कारण यिनीहरू भनेका देशघाती राष्ट्रघातीहरू, यी भनेका नदी बेचेर धनी भएकाहरू, महाकाली बेचेर धनी भएका, नदी बेचेर धनी भएका, युवा बेचेर धनी भएकाहरूलाई यो देशमा समृद्धि भएको देख्न चाहँदैनन्।
तपाईँ यो भावना बगेर भन्दै हुनुहुन्छ कि सचेत नागरिक हिसाबले भन्दै हुनुहुन्छ?
हजुरलाई के लाग्छ? मेरो हेराइमा असचेत बहाना मात्रै हो र? तपाईँलाई थाहा छैन?
मलाई होइन, तपाईँप्रति शङ्का लाग्नेलाई पनि भन्नु पर्यो नि त।
नै, मलाई मात्र होइन, यो देशका वृद्ध बालकदेखि वृद्ध बाआमासम्म हरेकलाई थाहा छ कि अहिलेका यी शासकहरू जुन एउटा व्यापारीको घरमा जुन शासन ऊ सत्ता बन्यो नि, यी भनेका प्रतीक थापा र बेचेन झा जब पक्राउ परे नि, तपाईँ थाहा छ अहिलेको परराष्ट्र मन्त्रीको घरमा सिभिल प्रहरी गइसकेका थिए आर्जुको परिवारलाई पक्राउनको लागि।
कसले पठायो?
त्यतिखेर गृहमन्त्री को थिए?
कसको हिम्मत भने?
त्यतिखेर को थिए गृहमन्त्री? रवि लामिछाने। तपाईँ थाहा छ नि, सहकारी पीडितहरू, सहकारी मिटर ब्याजीहरू कहाँ जानुपर्ने हो? सिंहदरबारमा आउनुपर्ने होइन। तिनीहरू कहाँ गए अस्ति न्यायको लागि? त्यही रूपन्देहीमा गए नि। त्यस कारणले गर्दा यिनीहरू भनेका ठगहरू हुन्, यिनीहरू भनेका यो देशका राष्ट्रघातीहरू हुन्, यिनीहरू भनेका जनतालाई न्याय दिने वाला होइनन्। त्यस कारणले रवि लामिछाने मार्फत यो देश समृद्धि बन्छ।
हिजो रोस्टरमा जीवी राई खोइ, जीवी राई खोइ भन्ने मान्छे आज जसरी सत्तामा बसेर जो व्यक्तिले चाहिँ ती कुराहरू उठाए आज त्यही व्यक्ति नै गृहमन्त्री हुनुहुन्छ। तर उहाँले यो विषयमा कुनै कदम चाल्नु भएको छैन। उहाँ चाहिँ नि एकदमै सुतेर बस्नु भएको अवस्था छ यो अवस्थामा। त्यो भए हुनाले हिजो रवि लामिछानेलाई जसरी उहाँहरूले चाहिँ नि एउटा आक्षेप लगाउनु भयो, आज त्यही व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूले गरेर देखाउनु पर्ने हो नि त। तर नेपाली राजनीतिमा नयाँ हामी जस्ता युवाहरूको एउटा सोच बोकेर जसरी उहाँ राजनीतिमा आइरहँदाखेरि उहाँलाई जसरी एउटा सिद्ध्याउने प्रपञ्च चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो त्यति बेलाको अवस्थामा, जसमा गृहमन्त्रीलाई बोल्ने सम्म अवस्था थिएन। त्यति बेलाको गृहमन्त्री हाम्रो माननीय रवि लामिछाने हुनुहुन्थ्यो। त्यो अवस्थालाई जनताले एकदम नजिकबाट निहालिरहेका छन्, हामीले पनि एकदम नजिकबाट निहालिरहेका छौँ। आज जुन व्यक्तिले हिजो जनताको लागि भनेर आवाज उठाए, आज त्यही व्यक्तिहरू नै न्यायालयमा हुँदै गर्दाखेरि उहाँहरूले जनताहरूलाई चाहिँ के चाहिँ दिन सक्नु भएको छ? सुशासनको पाटो, भ्रष्टाचारको पाटो, कुन चाहिँ भन्नाको मतलब यो कुनै पनि अवस्थाबाट उहाँहरूले चाहिँ नेपाली जनताहरूले न्याय पाइरहेको अवस्था छैन। तथापि हामीले पनि त्यो अवस्था खेप्नु परेको छ, जसको कारण राजनीतिक प्रतिशोध नै हो।
तर वैदेशिक रोजगार पठाइदिन्छु भन्दै एकै दिनमा 50 लाखको लिएको र उहाँकै गृह मन्त्रालयको सचिवालयका मान्छेहरू पनि मुछिएको कुरा आइरहँदाखेरि यो सन्दर्भलाई तपाईँहरूले कसरी लिनुभएको छ? किनकि हिजोका दिनमा रवि लामिछानेले सहकारी ठग भनिन्थ्यो भने आज गृह मन्त्रालयका सचिवालयका मान्छेहरूले दिनमै दिनदाडै 50 लाख रुपियाँ लगेको कुरा अहिले छेपछेपी मिडियामा आएको छ।
हामीले डे वानदेखि नै हामीले बुझेको कुरा, आज आम नागरिकहरूले बुझेकै कुरा के हो भने यी सबै ठग भ्रष्टाचारीहरू नै हुन्। त्यसकै विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी देशको आमूल परिवर्तन र नेपाली जनताको चाहिँ जनजीवन परिवर्तन गर्नको लागि भनेर एउटा सुशासनको पद्धतिमा चाहिँ अगाडि बढेको पार्टी हो। त्यसैले यसलाई यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ भन्दा नि उहाँहरूबाट हामीले सुशासनको, मैले अघि पनि भनिसकेँ, सुशासनको हामीले अपेक्षा गरेकै छैनौँ। उहाँहरूले भनेको उहाँहरूले होइन, उहाँहरूले गर्ने भनेको भ्रष्टाचार जोगाउने हो, भ्रष्टाचार गर्ने हो।
भनेपछि गृहमन्त्रीमाथि छानबिन हुँदैन भनी भन्नुभयो हो
जो उहाँहरूको विरुद्धमा बोल्नुहुन्छ उहाँहरू चाहिँ हामी जस्तो चाहिँ एउटा स्वतन्त्र नागरिक, एउटा चाहिँ स्वतन्त्र विचार, जनताको विचार चाहिँ बोकेर आएका व्यक्तिहरूलाई सिद्ध्याउने हो। तर उहाँहरूबाट हामीले सुशासनको अपेक्षा गर्नु भनेको बालुवामा पानी खन्याउनु बराबर हो।
अहिलेको सरकारबाट। त्यसो भए तपाईँलाई सुशासनको आवश्यकता छैन। त्यसो भए
होइन, यो हामीले देखिराखेकै कुरा हो नि सर। अहिलेको सरकारले नेपाली रवि लामिछानेलाई जेलमा हाल्ने भन्दा बेगरको एउटा कुन चाहिँ नयाँ काम गरेर देखाएको छ जसले प्रत्यक्ष जनतासँग जोडिएका कुराहरू छन्।
मोहन बस्नेतमाथि अख्तियारी लगायो, मोहन बस्नेतमाथि पनि छानबिन गरायो, सरकारका विरोधीको मुखमा तालचाल लगायो भनिरहेका छन्।
यो चाहिँ उही देखाउने र चपाउने दाँत भनेको जस्तै यसको प्रक्रिया हेर्न बाँकी नै छ। तथापि सहकारी जुन चाहिँ सहकारी प्रक्रियामा सहकारी चाहिँ जो प्रमाणित ठगहरूलाई चाहिँ नि जुन प्रकारले उहाँहरूले चाहिँ एउटा आश्रय दिएर त्यही दिन अदालतमा पेशी, त्यही दिन सेटिङ, त्यही दिन चाहिँ नि उहाँहरूलाई जसरी निकाल्ने प्रक्रियाहरू भइरहेको छ, यो विषयमा पनि हेर्न बाँकी नै छ। तथापि उहाँहरूले गर्ने भनेको भ्रष्टाचार निर्मूल पार्ने होइन, उहाँहरूले त भ्रष्टाचार गर्नेलाई चाहिँ प्रोत्साहन गर्ने हो।
यता यता अलि उज्यालोमा सर्वोच्च अदालतको गेट अगाडि हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ तपाईँको सभापतिको पक्षमा फैसला आउँछ भन्ने विषयमा?
हामीलाई पूर्ण विश्वास छ, किनभने आज यो देशको सबभन्दा संविधानलाई पनि व्याख्या गर्ने हुन्छ नि, कानुनको व्याख्यादाता भनेको अन्तिम सर्वोच्च अदालत होइन र? सर्वोच्च अदालत मार्फत अन्याय हुने छैन। रवि लामिछाने साँच्चीकै दोषी हो भने फेरि उन्मुक्ति दिनुपर्छ भन्दैनौँ हामी, तर उहाँलाई अन्याय गर्नुहुन्न भन्ने कुरा हामीलाई विश्वास छ। न्यायमूर्तिहरूले न्याय दिन्छन्, किनभने हिजो शाही आयोग गठन हुँदा पनि, ज्ञानेन्द्र शाहको पालामा शाही आयोग गठन गर्दा पनि त्यो आयोग खारेज भएको थियो। त्यो खारेज गर्ने भनेको सर्वोच्च अदालत हो। त्यस कारणले गर्दाखेरि नै कसबाट विश्वास हुनुपर्छ?
भनेपछि अदालतप्रति पुरा विश्वस्त हुनुहुन्छ होइन तपाईँ?
अदालतमाथि त विश्वास हुनु पर्यो नि त।
किन अरूमा विश्वास गर्ने छैन तपाईँको?
यो देशको त कुनै पनि संरचना, कुनै पनि संवैधानिक निकायहरू पार्टीका कार्यकर्ता भर्ती गरेको मात्रै हो गरिरहेका छन्, तर सर्वोच्च अदालत भनेको न्यायालयप्रति हामी जुनसुकै जिल्ला होस्, पुराना वेदन होस् अथवा यहाँ सर्वोच्च होस्, हामी न्यायप्रति त हामी एकदम विधिको शासन मान्ने।
यदि तपाईँका पार्टी सभापतिका पक्ष रवि लामिछानेको पक्षमा फैसला भयो भने त्यो खुसी या त्यो अनुभव कसरी व्यक्त गर्नुहुन्छ ल भन्नुहोस् त?
शब्दै छैन हेर्नु, त्यो खुसी छ नि। म भन्दा पनि म त गाउँ गाउँमा गएको छु, बस्ती बस्तीमा गएको छु, नेपाली जनताका बुढा बाआमा र वृद्ध बाआमा र बालबालिकाको घरमा गएका छौँ। उनीहरू कति खुसी गर्ला होलान्, उनीहरूको त्यो आँखामा कसरी आँसुका ती खुसीका आँसु झर्छन् त्यो मलाई पनि रियलाइज गर्न सक्ने छैन। म त कसरी गर्छु त्यो मलाई थाहा छ, तर
भनेपछि तपाईँ मात्र होइन, सिङ्गो देशका नागरिक खुसी हुन्छन् त्यसो भए?
सिङ्गो देशका नागरिकहरू, वृद्ध बालकदेखि वृद्ध बाआमाहरूसम्म सायद उहाँहरू पनि अहिले टिभी हेरिरहेका होलान्। आज उहाँहरूका पनि आँखाहरू धेरै दुखिरहेका होलान्, किनभने म गाउँमा जाँदाखेरि, सहरमा जाँदाखेरि, बस्तीमा जाँदाखेरि ती 94 वर्षकी आमा भन्थिन्, मैले रविको बारेमा हेर्दा हेर्दै, रविको फोटा, रविका कार्यक्रम हेर्दा हेर्दै मेरा आँखाहरू दुख्दाखेरि मेरो छोरालाई भन्थे, मेरो आमा किन आँखा यसरी हेर्नुहुन्छ, तपाईँ मभन्दा पनि प्यारो रवि मान्नुहुन्छ भन्दा, होइन बा म रविप्रति धेरै माया गर्छु भन्नुहुन्थ्यो। त्यस्ता जनता आमाहरू गाउँ गाउँमा छन्, तर महात्माहरू कहिले पनि न डराउँछन् न कुनै अखुसी हुन्छन्, तर जसै पनि चुनौतीसँग मलिरहन्छौँ हामी। अझ हामी झन् लड्छौँ नि त, होइन र?
तपाईँका सभापति गृहमन्त्री हुँदाखेरि अहिलेका गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँले त भ्रष्टाचारी सहकारीको ठग हो भन्थे, अहिले उहाँ नै मानव तस्करमा होइन दिनको 50 लाख आइरहेको अवस्था छ।
हो मानव, हेर्नु त, हेर्नु त, हेर्नु त, यिनीहरू कसलाई गृहमन्त्री बनाइरहेछन्?
तपाईँ के सोच्नुहुन्छ?
मानव तस्करलाई। अहिलेको गृहमन्त्री साँच्चीकै मानव तस्कर हो कि होइन भन्ने कुरा मैले भन्नुपर्छ। हिजो थाहा भयो नि, अध्यागमनमा दिनको 50 लाख रुपियाँ बुझ्नु पर्दो रहेछ नि त। यो देशका आज हेर्नु त परराष्ट्र मन्त्री कसलाई बनाउँदो रहेछन्? मानव तस्कर। तपाईँ थाहा छ नि, आज एयरपोर्ट छ नि, एयरपोर्ट 10 अर्ब 12 अर्बको पैसा खाएका त्यसको छानबिन समितिको संयोजक कसलाई बनाए अहिले? सन्जुक्या खाँड भन्ने बालकृष्ण खाँडको श्रीमतीलाई बनाए नै। त्यसकारण यिनीहरू भनेका देशघाती राष्ट्रघातीहरू, यी भनेका नदी बेचेर धनी भएकाहरू, महाकाली बेचेर धनी भएका, नदी बेचेर धनी भएका, युवा बेचेर धनी भएकाहरूलाई यो देशमा समृद्धि भएको देख्न चाहँदैनन्।
तपाईँ यो भाना बगेर भन्दै हुनुहुन्छ कि सचेत नागरिक हिसाबले भन्दै हुनुहुन्छ?
हजुरलाई के लाग्छ? मेरो हेराइमा असचेत बहाना मात्रै हो र? तपाईँलाई थाहा छैन?
अनि मलाई होइन, तपाईँप्रति शङ्का लाग्नेलाई पनि भन्नु पर्यो नि त।
नै मलाई मात्र होइन, यो देशका वृद्ध बालकदेखि वृद्ध बाआमासम्म हरेकलाई थाहा छ कि अहिलेका यी शासकहरू जुन एउटा व्यापारीको घरमा जुन शासन ऊ सत्ता बन्यो नि, यी भनेका प्रतीक थापा र बेचेन झा जब पक्राउ परे नि, तपाईँ थाहा छ अहिलेको परराष्ट्र मन्त्रीको घरमा सिभिल प्रहरी गइसकेका थिए आर्जुको परिवारलाई पक्राउनको लागि।
कसले पठायो,
त्यतिखेर गृहमन्त्री को थिए?
कसको हिम्मत भने?
त्यतिखेर को थिए गृहमन्त्री? रवि लामिछाने। तपाईँ थाहा छ नि, सहकारी पीडितहरू, सहकारी मिटर ब्याजीहरू कहाँ जानुपर्ने हो? सिंहदरबारमा आउनुपर्ने होइन। तिनीहरू कहाँ गए अस्ति न्यायको लागि? त्यही रूपन्देहीमा गए नि। त्यस कारणले गर्दा यिनीहरू भनेका ठगहरू हुन्, यिनीहरू भनेका यो देशका राष्ट्रघातीहरू हुन्, यिनीहरू भनेका जनतालाई न्याय दिने वाला होइनन्। त्यस कारणले रवि लामिछाने मार्फत यो देश समृद्धि बन्छ।
तर तपाईँका सभापति गृहमन्त्री हुँदाखेरि त्यही संसदको रोस्टममा जीबी राईलाई पक्राउ गर्नुपर्छ भनेर काङ्ग्रेसले बारम्बार रोस्टम घेर्यो, तपाईँका सभापतिलाई बोल्न दिएन।
हजुर हजुर,
तर आज जीबी राई न त पक्राउ परे, तिनै गृहमन्त्री छन् अहिले रमेश लेखक, न त जीबी राई पक्राउ गरे, उल्टो घुमी फेरि रुम्जाटार भने जस्तो आफैमाथि यस्तो ठुलो मानव तस्करको आरोप लागिरहँदाखेरि अब जीबी राईमाथिको के हुन्छ होला भन्नुहोस् त मुद्दा?
दिएन हो, आज हो, हो, हजुर, तपाईँलाई थाहा होला नि हजुर, खास जीबी राईलाई आज यो हालतमा पुर्याउने, आज खास जीबी राईलाई लुकाएको भनेको काङ्ग्रेस एमालेहरूले हो। यिनीहरूका सहकारी ठगीहरू हुन्।
के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
यिनले चुनावमा लड्दाखेरि, संसद बन्दाखेरि अथवा यो अरे केन्द्रका कुनै पनि समितिका सदस्य अथवा प्रदेश कुनै पनि अधिवेशन हुँदाखेरि, सभापति हुँदाखेरि जीबी राईबाट पैसा मार्फत यिनीहरूले राजनीति गरेका थिए। त्यस कारणले यिनीहरू भनेका सहकारी ठगीहरू हुन्। यिनीहरू तपाईँ थाहा छ नि, जो साँच्चीकै सहकारी सञ्चालकको सचिव त्यसलाई एक दिन दुई दिनमा हिरासतमा राखेर 10 लाखमा धरौटीमा रिहा गर्ने। तर आज सहकारीको सञ्चालक होइन, सहकारीको सदस्य होइन, सहकारीको ऋण दर्ता लगेर गएको एउटा देश भक्तहरूलाई आज 84 87 हिरासतमा राखेर आज हेर्नु त आज विभिन्न किसिमका राजनीतिक प्रतिशोध गरेर आज अदालत पनि उता उच्च अदालतमा दुईटा आदेशहरू आउँछन्। यस कारण यिनीहरूले जो एकदम अपराध गरेका छन्, जनतालाई सुन्न थाहा छ, यिनीहरूको तसनस पर्छ।
भनेपछि तपाईँहरूको माग रवि छवि होइन, जीबी चाहिँ समात्नुपर्छ भन्ने हो।
जीबीलाई समात्नु पर्दैन, जीबीलाई समात्नु पर्दैन। कहाँ लुकेर बसेका छन् अहिले गृहमन्त्री? यिनी मानव तस्कर गर्दा गर्दा यिनीहरूले सब थोक भुले।
गृहमन्त्री त सुशासन कायम गर्नु पर्यो भनेर देश दौडामा छन् अहिले।
यी भनेका नालायकहरू हुन्। चार चार घन्टा, चार चार घन्टा 3जना मान्छे 4जना मान्छेहरूले सरकार गुहारिरहँदा पनि साधारण एउटा बाढी पहिरोका मान्छेलाई बचाउन नसक्ने यी नालायकहरू, यी राष्ट्रघातीहरू, देशघातीहरू न गृहमन्त्री हुन्, न त प्रधानमन्त्री हुन्, न कुनै मन्त्री हुन् भनेका यो देश र यो राष्ट्रका एउटा बैरी हुन्, यो देशका किरा फट्याङ्ग्रा हुन्।
यति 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 तुच्छ शब्द नबोल्नु न तपाईँ।
देशले जनतालाई सबै कुरा थाहा छ, जनतालाई थाहा छ।
होइन, फेरि यसरी जथाभावी बोल्दा फेरि यहीँभित्र जानुपर्ने स्थिति आउला नि फेरि।
होइन, मैले कस्तो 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 मैले कसलाई भनेको छु? न्यायालयप्रति कुनै हस्तक्षेप गरेका हौँ?
होइन, राज्यका
जोसँग केही छैन। ए राज्य त नालायक हो के? यो भनेको मरेको लास हो। यी भनेका भिखारी हुन्, यी भनेका देशघातीहरू हुन्, राष्ट्रघातीहरू हुन्, मेरो कर्णालीका जनता मार्नेहरू हुन् यिनीहरू।
तपाईँको मान्छेले यसरी कसरी असभ्य भएर कुरा गर्न सक्छ भने?
थाहा छैन तपाईँलाई? मधेसका जनता मार्नेहरू हुन्, थाहा छैन तपाईँलाई?
भनेपछि तपाईँको कर्णालीको जनता मारेर छैन?
मारे नि, औषधि नपाएर मारेनन्। अस्ति एकजना भन्थ्यो नि, खाना पायौँ हामीले, भात खान खुवायौँ भन्छ नि, यो के अरे यो लोकतन्त्र आएपछि यी अपराध त्यही थाहा पाएको छन्। कर्णाली के हो? कर्णाली समृद्धि होइन। कर्णालीको बासमती धान यिनी फटाहरू खाँदैनन्, मार्से धान। कर्णालीको सिमी ल्याएर यिनीहरूले खाँदैनन्। कर्णालीको यार्चेगुमा कर्णालीको जडीबुटी छैन। हो, त्यस कारणले कर्णालीले गरिब बनाउने भनेका यी अपराधीहरू हुन्, यी भ्रष्टाचारी हुन्। कर्णालीको जनतामाथि अपराध गरेका छन्। यी भ्रष्टाचारीहरूलाई अब आउँदो 84मा तसनस पार्छौँ हामीहरू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।